विजय प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। मण्डली परिवार, आज 12 फेब्रुअरीको दिन सधैँ चाहिँ परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजको वचन बुझ्ने शक्ति सामर्थ्य हामी प्रत्येकलाई दिनुहोस्। तपाईँको एकलौटे पुत्र येशू ख्रीष्टको उच्च पवित्र नाउँमा आशिष माग्दछु, आमेन। आजको वचनको विषय रहेको छ परमेश्वर यूसुफसँग हुनुहुन्थ्यो। उत्पत्ति 39 को 1 देखि लिएर 6 खण्डलाई हामीले सिक्दै गरेको पुस्तक फुड फर the sole भन्ने पुस्तकबाट हेर्नेछौँ। जब हामी आफ्ना प्रियहरूदेखि अलग गराइएर दासत्वको रूपमा कुनै अन्जान व्यक्तिको घरमा बेचिन्छौँ, हामीलाई कस्तो अनुभव हुन्छ? यहाँ हाम्रो कुनै अधिकार र बोलीको मूल्य हुँदैन। यूसुफको पनि यस्तै अवस्था भएको थियो। उसलाई मिश्र देशको एक अफिसरको हातमा इस्माइली व्यापारीहरूले बेचेका थिए। यस अफिसरको नाउँ पोतिफोर थियो। उनी धनी अनि राजाको मुख्य व्यक्ति थिए। परमेश्वर यूसुफसँग हुनु भएकोले तिनी सफल बने। तिनको मालिकको नजरमा अनुग्रह पाए अनि सबै नोकरहरूमाथि देखरेख गर्ने भार पाए। यूसुफको कारणले परमेश्वरले पोतिफोरको घरमा आशिष दिनुभयो। हालेलुया। साँच्चै नै परमेश्वरको विशेष योजना हामी यूसुफको जीवनमा पाउँदछौँ। आज यूसुफ बेचिएर अर्कै ठाउँ, अर्कै भाषा, अर्कै परिवेशमा पुगे तापनि परमेश्वरले आज यूसुफलाई सहायता गरेको हामी पाउँछौँ। आज जो परमेश्वरको अनुग्रह खोज्दछ, आज त्यसले परमेश्वरबाट अनुग्रह पाउँदछ अनि अनुग्रह परमेश्वरबाट आउँदछ अनि त्यो अनुग्रह मानिसहरूले अनि परमेश्वरको आज्ञा अनुसार अनि दिँदछन्। आज जुन मालिक पोतिफोरको अनुग्रह पाएको हामी पाउँछौँ, तर यदि परमेश्वरको योजना थिएन भने ती कामहरू हुन सक्दैन थियो। परमेश्वरको योजना अनि परमेश्वर यूसुफसँग भएको कारणले गर्दा परमेश्वरले हामी पोतिफोरको घरमा पनि आशिष दिएको हामी पाउँछौँ। आजको खण्डले तपाईँ अनि मलाई के सिकाउँदछ त? यूसुफसँग परमेश्वर हुनुहुन्थ्यो, यसैले तिनी विदेशमा एक कमारोको रूपमा रहनु परे तापनि तिनलाई फरक परेन। यसै प्रकारले हाम्रो गाह्रो परिस्थितिहरूमा, समस्याहरूमा पनि हामीसँग परमेश्वर हुनुभएको हामी महसुस गरेको उहाँ चाहनुहुन्छ। व्यवस्था 31:6 हामीलाई स्मरण गराउँछ कि किनभने परमप्रभु परमेश्वर नै तिनीहरूसँग जानुहुन्छ, उहाँले तिनीहरूलाई छोड्नुहुने छैन, न त त्याग्नुहुने नै छ। इसाई हुँदा हामी जीवनका समस्याहरू अनि निराशका कुराहरूदेखि छुटकारा पाउँदैनौँ, तर हामीसँग सधैँभरि परमेश्वर रहनुहुन्छ। हालेलुया। आज तपाईँ अनि म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दा शान्ति, आनन्द अनि चङ्गाई यस्तो कुराहरूलाई मात्रै मध्यनजर राखेर अनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छौँ भने अनि त्यो चाहिँ सरासर गलत हुँदछ। हो, प्रभु येशू ख्रीष्टमा चङ्गाई छ, उद्धार, मुक्ति, शान्ति छ, तर प्रभु येशू ख्रीष्टलाई जसले विश्वास गर्दछ त्यसले प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभयो, आफ्नो क्रुस बोकेर मेरो पछि लाग। त्यसको मतलब दुःख, क्रुसको मतलब दुःख हो, कष्ट हो। प्रभु येशू ख्रीष्टले क्रुसमा कस्तो कष्ट भोग्नु भएको थियो, त्यस्तै कष्टहरू, समस्याहरू आउन सक्छ तपाईँ अनि मेरो जीवनमा। समस्याहरू आउन सक्छ, निराशका कुराहरू आउन सक्छ। त्यसै कारणले तपाईँ अनि म इसाई जीवन जिउँदाखेरि सिर्फ तपाईँ अनि मै मेरो जीवनमा चङ्गाई र अनि शान्ति आनन्दका कुराहरूलाई मात्रै मध्यनजर नराखेर प्रभु येशू ख्रीष्टले भने झैँ क्रुस बोक्ने एउटा हृदय तपाईँ अनि मैले बनाउनु पर्दछ। तपाईँ अनि मेरो जीवनमा सधैँभरि परमेश्वर साथमा हुनुहुन्छ। जस्तै परिस्थितिमा पनि, समस्या अथवा सफलता अथवा निराशका कुराहरू, जुनै अवस्थामा पनि तपाईँ अनि म धन्यवादी बन्नुपर्दछ। जसरी यूसुफ परमेश्वरको नजरमा असल अनि धर्मी व्यक्ति, परमेश्वरको योजना अनुसार हिँड्ने व्यक्ति, परमेश्वरको इच्छा पुरा गर्ने व्यक्ति भएको हामी पाउँछौँ। अनि यूसुफसँग परमेश्वर रहनुभएको छ। जब परमेश्वर हाम्रो साथमा रहनुहुन्छ, अन्त्यमा गएर सबै कुराहरू मिलेर अनि तपाईँ अनि मेरो जीवनमा भलाइ नै हुँदछ, जसरी यूसुफको जीवनमा भलाइ भयो। आउनुहोस् मण्डली परिवार, आजको वचनको लागि प्रार्थना गरौँ। प्रभु येशू, हामीलाई थाहा छ तपाईँ न्यायी परमेश्वर हुनुहुन्छ र सबै तपाईँको सृष्टिहरूलाई एक समान हेर्नुहुन्छ। तपाईँ जस्तै हुनलाई हामीलाई सहायता गर्नुहोस् बुबा। तपाईँको जस्तै एक समान व्यवहार सबै मानिसप्रति गर्ने अनि असल भावना, तपाईँको इच्छा पुरा गर्ने हृदयहरू हामीलाई दिनुहोस् बुबा। हामी प्रत्येकलाई आशिष दिनुहोस्। तपाईँकै उच्च पवित्र नाउँमा हामी आशिष माग्दछौँ। आमेन।